यो चाहिँ चामल अनि यो चाहिँ मकै छ, यहाँ चना अनि यतापट्टि भटमास छ। मैले चाहिँ आज सातु बनाउनु लागिरहेको छु। सातु बनाउनुको लागि चाहिँ मैले यहाँ भुटेर रेडी बनाएको छु यो चाहिँ। हाई एभ्रिवान, नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ धेरै दिनपछि, लगभग एक हप्तापछि भिडियो बनाउँदैछु। अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ। म चाहिँ यहाँ मकै भटमास भुटेर भुटेर पसिना पसिना असिन पसिन भएर यहाँ बसिरहेको छु होइन। गर्मी भइरहेछ अहिले, दिउँसो चाहिँ पुरा पानी पर्छ होला सायद, एकदमै घाम लागिरहेछ। अनि म चाहिँ यहाँ डेमाकोमा जानु पर्यो, यो भटमासहरू मकैहरूको सातु बनाएर लगिदिउँ भनेर नि, खाजा खानुहुन्छ यसो भनेर म चाहिँ यहाँ तयार गर्दैछु। अनि आज यस्तो भिडियो पनि बनाइहालौँ भनेर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। मेरो भिडियो हेरेर साथ दिनुहोला। जादु देख्छ तिमी त। ल, हाम्रो चाहिँ यहाँ सातु पनि पिसेर रेडी भयो। अब हामी गाउँतिर लाग्यौँ। ल, अब भने हामी चाहिँ उकालो लाग्यौँ। घमिलो भएछ सबै पानीमा ट्याक्क बसेको। ल, खोला त पारी पो गएछ नि।
पानी छैन त।
अन्त यहाँ त्यो खोला उता गएछ क्या।
अस्ति यहाँ थियो नि।
अँ, माछा मार्नेहरूले घुमाएर लगेको क्या।
माछा हुन्छ यहाँ।
अनि कहाँ गएको त त्यो अनि पारी? पारी पो थियो त। टिकटक बनाउँदा नि त भुइँमा भ्याप्प बसेर।
बाटो त राम्रै छ जस्तो छ साह्रै नै।
पुरा तल बाटो त यस्तै छ, सबै सोतारी झरेको। यहाँ हेर त क्या डरलाग्दो झरेको। यो त जति बनाए पनि झर्ने क्या है। यो इन्जिनियरलाई नि अलिक खतरा खालको इन्जिनियर चाहियो क्या यसलाई उयो गर्ने।
रुख पनि ढलेछ।
के भन्छ, सर्वे गर्ने टोलीहरू अलिक काममा लाग्नेहरू भएछ। वर्षै पछि खर्च मात्र जान्छ, फेरि जिउको त्यो। यहाँ हेर त भौ उयो लगेको ड्रेनै लगेको छ त्यो पानीको। ऊ त्यहाँ झरेको हेर न। यहाँ कुखुरा खाने बेला भएछ ठुल्ठुलो।
बनाइ।
काली खोलाको अवस्था कस्तो छ? ए, छैन काली खोला त नि।
काली खोला कत्रो होला भनेको छैन।
ठिकै छ। बाँकी छ, यता पऱ्यो होला पानी क्या।
छैन छ। म त काली खोला बढ्यो होला भन्दै थिएँ।
तल काली खोलाले लगेर के के चिउरा खानु भनेको पुरी तरकारी। पछाडि बस्नेहरू पो लाँदो रहेछ त, थाहा छ छैन?
हो।
पछाडि
पछाडि लान्छ।
पछाडि बस्नेहरू अनि देखेँ त त्यहाँ बाउछोरी। त्यो त त्यो बहिनी त उयो सिताजमा काम गर्थेछ नि त।
कहाँको
10 नम्बरको। पुनमले भन्दै थियो अघि। सिताजमा काम गर्थ्यो अरे, आइएल्ट्स पढेर अनि उयो गरेको अरे कि उता अस्ट्रेलियाको लागि ट्राई गर्दै थियो अरे क्या। खत्तम भएको नि बिचरा।
खाएर आयो कि क्या हौ?
म चाहिँ अहिले यहाँ ठुली डेमाको घर आइपुगिसकेको छु। बाटो एकदमै खराब थियो, जसोतसो आइपुग्यो। पानी चाहिँ धन्नाले परेको छैन होइन। यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो डेमा चाहिँ बिरामी हुनुहुँदो रहेछ। एकदम नरमाइलो लाग्यो है, कस्तो कस्तो लाग्यो कि अब हामीसँग बसौँ भन्दा पनि मान्नुहुन्न, तल धरान बसौँ भन्दा अब एक्लै बस्नुहुन्छ अनि साह्रो गाह्रो हुँदा खाना पकाइ खानु पनि सक्नुहुन्न होइन। कस्तो नराम्रो लाग्यो, दिमाग खराब भयो कि म यहाँ एक्लै बसिरहेको छु यहाँ हावा खाँदै होइन। डेमा चाहिँ माथि खाजासाजा दिएर खाजा खाँदै हुनुहुन्छ, बुहारीले तातो पानी तताइदिँदैछ। अब हामी चाहिँ एकछिन बसेर अब डेमालाई फकाउँछौँ, जानु मान्नुभयो भने लाने हो तलतिरै, मान्नु भएन भने अब के गर्ने, अब छोडिराख्नु पर्ने हुन्छ है, फेरि भोलितिर आउनु पर्ने हुन्छ। एकदमै क्या एक्लो जिन्दगी चाहिँ लास्टै नराम्रो हुने रहेछ क्या, सोच्दा पनि बुढेसकालमा साह्रै नराम्रो। ल अब भने चाहिँ हामी धरानतिर लाग्नुपर्ने हुन्छ। डेमा चाहिँ अब हामीसँग नजानु हुने, अनि यहाँ माथि किचनमा बसिराख्नु भएको छ। अब हामी चाहिँ जान्छौँ, रात पनि पर्यो। के छ? ए पल्लोपट्टिबाट तिमी फटा गर्नु आँटेको थियो त्यहाँ गएर?
चोर्नु आँटेको।
चोर्नु चाहिँ होइन, अर्कै चाहिँ। चिसो पानीसँग खाँदा पनि हुन्छ क्या साथु? मजाले भुटेर बनाएको नि त। फर्सी फर्सी नलाने डेमा, नलाने। लोकल कुखुरा होला। हाम्रो भाउजू त्यहाँ गोठालो गर्दै हुनुहुँदो रहेछ। हाम्रो बाटो एकदम खराब छ। अब यहाँबाट
अब भने हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। साँझ परिसकेको छ, पानी परेको कारणले बाटो लास्टै खराब छ होइन। त्यही भएर अब भिडियो चाहिँ यहीँसम्म। अब चाहिँ उता बाटो चाहिँ जाँदै गरेको चाहिँ देखाउँदिनँ म। ठुली डेमालाई पनि अब जाउँ भनेर कति फकायो, तर सकेनौँ है। उहाँ नजानुहुने अरे, बेला बेलामा भेट्न आऊ मलाई भन्नुभयो। त्यही भएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँदै हामी चाहिँ धरानतिर लाग्नुपर्ने हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला। सम्पूर्णलाई बाई बाई।